गर्ने गरेका छन्। यो सरकारले केही गरेन, जनप्रतिनिधिहरूले केही गरेनन्, यिनले केही गर्न सक्दैनन्। 7 सालदेखि अहिलेसम्म केही नगरेको कुरो हामीले गरेका छौँ भन्ने लाग्छ। गणतन्त्र ल्यायौँ, नयाँ राजनीतिक परिवर्तन भएको छ। अबको परिवर्तन भनेको के हो भने राजनीतिक परिवर्तनले पुग्दैन। यसले के खोज्छ भने सांस्कृतिक परिवर्तन खोज्छ। यसले सामाजिक क्षेत्रमा नयाँ चेतनाको आवश्यकता खोज्छ। त त्यो भएर अहिले हामीले एउटा भोग जगायौँ, त्यो सफल भएका छौँ। तपाईँ हामीले भन्ने गरे केही गर्न सकेन भन्ने त त्यो विकासको भोग हामीले एउटा चेतना पैदा गऱ्यौँ, त्यो उपलब्धिपूर्ण छ। त अहिले हामीले सबैभन्दा ठुलो गरेको काम के हो त भन्दा लगभग 350 कानुनहरू बनायौँ हामीले। सायद यो विश्वको पहिलो मुलुक होला जसले यति छिटो यतिका कानुन बनाउन सफल भयो। त अब विकासको कुरो आउँछ। त तपाईँ हामीले अहिलेको विकास खोजेको भने सडक, त यसको सडक कस्ता खालको हुने, के हुने, अब शिक्षामा हाम्रो शिक्षा कस्तो हुने, कृषि हाम्रो कस्तो हुने। आज तपाईँले तथ्याङ्क हेऱ्यो भने लगभग हामीले 66 अरबको चामल मात्रै ल्याउँछौँ बाहिरबाट। त यो देशको निमित्त दुर्भाग्यपूर्ण छ। त अहिले हाम्रो जनशक्ति सबै बाहिर छ, खाडी मुलुकमा, कोरिया, मलेसिया, युरोपतिर, यहाँ टिकिरहेको छैन। जसरी अहिले हाम्रा भाइ बहिनीहरू यहाँ टिक्न सकेनन्, उहाँहरूकै यो क्याम्पसको वार्षिकोत्सव थियो तर यहाँ टिक्न सकेनन्, त्यसरी हाम्रा युवाहरू यो नेपालमा टिक्न सकिरहेका छन्। त त्यो टिकाउने विधि के हो? अहिले हामीले अध्ययन बहस त्यता गरिरहेका छौँ, कहाँ गएर चुक्यौँ, किन अहिले युवाहरू 10+2 गरेकै अस्ट्रेलिया भन्छ, किन युरोप भन्छ? अलिकति उसले जोस जागर भएको युवा यहाँ काम गर्न चाहन्न, उसले खाडी मुलुक खोज्छ, मलेसिया खोज्छ, दक्षिण कोरिया, जापान खोजिरहेछ। त आफ्नै मुलुकमा, आफ्नै घरमा, आफ्नै बस्तीमा किन ऊ काम गर्न सकिरहेको छैन? त्यो इच्छा किन पैदा गर्न सकेन राज्यले? तपाईँ हामीले स्वयं कस्तो संस्कार दिइरहेछौँ भन्ने एउटा गम्भीर प्रश्न तपाईँ हाम्रा सामु छ। त दोस्रो के भने यहाँ तपाईँ हामीले खोजेको कुरो के हो स्पष्ट छैन, विकास भएन भनिरहेछौँ। त यहाँ हिजोको दिनमा सबैभन्दा पछि परेको सुदुरपश्चिम, यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्यौँ। हामीले नेपाल विस्तार हुँदादेखि अहिलेसम्म परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका छौँ। त्यो बाँकावीरदेखि हामीसम्म आइपुग्दा तर हाम्रो पार्टी राज्यले हामीलाई पास मार्क मात्रै दिएको छ, 33। हामीले पाउनुपर्ने डिस्टिङसन हो, तर हामीलाई इच्छा नलागी नलागी पास मार्क दिएको छ। जबकि यो नेपालको राजनीतिक परिवर्तनमा हामीले चाहिँ सबैभन्दा महत्त्वपूर्ण योगदान गरेका छौँ। अबको लडाइँ भनेको वैचारिक लडाइँ हो, पार्टीसँग, राज्यसँग। अहिले यहाँ एउटा सरले बोल्ने क्रममा फेरि पनि द्वन्द्वै हो कि शान्ति हुन्छ कि हुँदैन भन्नुभएको थियो। अब द्वन्द्व हुँदैन। हाम्रा मित्र विप्लव कमरेड जानुभएको छ, उहाँको पनि केही दिनपछि उहाँ शान्ति प्रक्रियामा आउनुहुन्छ, जसरी सीके राउत आएका छन्। यो कुरो तपाईँ हामीले बोध गर्न जरुरी छ। र हामी अहिले युनिफाइड कसरी हुन सक्छौँ यहाँ विकासका निमित्त? कङ्ग्रेस कम्युनिस्ट भनेपछि विकास हुँदैन।
त्यो भएर हामी एक ठाउँमा आउन जरुरी छ। सुदूरपश्चिमको विकासको मोडल के हो, कहाँबाट सुरु गर्ने, कसरी फैलिने भन्ने कुरो मुख्य कुरो हो। अब यहाँ तपाईँ हामी बुद्धिजीवी छौँ, समाजका अगुवाहरू छौँ, भोलिको यो देशका भविष्यका कर्णधार पनि छौँ। त हामीले अहिले नै छलफल गर्नुपर्ने। म यसो हेर्छु, यो सम्झिन्छु पहिलेको यो जङ्गल र अहिले हामीले अतिक्रमण गऱ्यौँ अव्यवस्थित रूपमा। कसैले मन्दिरको नाममा गरेका छौँ, कसैले सङ्घ संस्थाको नाममा, र अहिले हामीले खोजिरहेछौँ यसको व्यवस्थापन, वैज्ञानिक व्यवस्थापन हुनु पर्यो भनिरहेछौँ। हामीले अवैज्ञानिक तरिकाले हामी बसेका छौँ। अब यसलाई वैज्ञानिकता दिन त यसको कैयौँ चिजहरूलाई भत्काउनु पर्ने हुन्छ, ध्वंस गर्नुपर्ने हुन्छ, त्यसपछि नयाँ सिर्जना गर्नुपर्ने हुन्छ। आज तपाईँ हामी सचेत छैनौँ। म पूर्वी नेपाललाई हेरिरहेको छु, मधेस, त्यहाँ अहिले सबैभन्दा उब्जाउ भूमि आज मरुभूमि बनेको छ। महोत्तरी, सप्तरी, सर्लाही, सिराही। आज हाम्रो चुरेमा हामी यति स्वार्थी बन्यौँ कि चुरे अतिक्रमण गरिरहेका छौँ। अब योभन्दा भोट घट्ला भन्ने डर, नभन्दा यहाँ भोलिका सन्ततिहरूको भविष्य बिग्रिने मैले देखिरहेको छु। यो मरुभूमि बन्ने देखिरहेको छु। हामी दुई चार हात जग्गाको निमित्त जङ्गल फडानी गरेका छौँ। अहिले यो अध्ययन नगरिकन, छलफल नगरिकन यसका परिणाम के हुन्छन् नेपाल जस्तो भूगोलमा यो वैज्ञानिक वन भनेर बटानी गर्ने जो अभियान गर्यो त्यो चाहिँ ठिक छ कि छैन, अलिकति तपाईँ हामी समाजका मान्छेले अध्ययन गर्न, छलफल गर्न जरुरी छ। र जहाँसम्म यो विश्वविद्यालयको कुरो छ, यो भागबन्डा गर्दा भएको परिणाम हो, यो रिजल्ट निस्क्यो। राजनीतिक पार्टीहरूले हाम्रा मान्छे भने राम्रा मान्छे लिएनन्, भागबन्डा गरे। अब चाहिँ यसलाई सुधार गर्न के हो भने राम्रा मान्छे लिनु पऱ्यो, ती हाम्रा हुन्छन्। हाम्रा मान्छे नराम्रो भए पनि त्यो हाम्रो होइन, नराम्रो छ। त अहिले विभिन्न क्याम्पसका प्राध्यापकहरू जानुभएको छ। त अहिले सरकारले निकास दिएको छ, तलब दिने निर्णय गरेको छ, निमित्त भिसी तोकेको छ। केही कानुनी प्रक्रियाहरू मिलाउनु पर्ने भए हुनाले त्यो जटिलतालाई फुकाउँदैछ र छिट्टै त्यसको समाधान हुन्छ। र यहाँ तपाईँहरू ढुक्क भए हुन्छ। सयौँ रुखहरू ढल्दा त्यहाँ पत्रकार बोल्दैनन् हाम्रा, है। अनि जैविक मार्गको बाटो बन्द हुँदा त्यहाँ बोलिन्न। जहाँ बालुवा गिट्टी छ त्यसमा साना पोथ्रा उ छन्, बुट्यानहरू। धेरै अध्ययनपछि यहाँ चाहिँ राजधानीको निर्णय भएको छ। त्यसलाई विरोध गर्ने केही निस्वार्थी तत्त्वहरू छन्। त्यसमा केही राजनीतिको गन्ध आउँछ, केही पूर्वाग्रहको गन्ध आउँछ, केही सङ्कीर्णताको आउँछ। त योभन्दा वैज्ञानिक अन्य ठाउँ छ भने देखाउन म चुनौती दिन्छु। सबै जात जाति समूह जहाँ जनसङ्ख्याको बहुसङ्ख्या केन्द्रित छ त्यहाँ राजधानी नभएर कहाँ हुन्छ लगाउनु। त अहिले सदनले पारित गरेको छ दुई तिहाईले, र केही मान्छेहरूले सर्वोच्चमा मुद्दा हालेका छन्। मलाई लाग्छ योभन्दा सदनभन्दा माथि न्यायपालिका पनि हुन सक्दैन, व्यवस्थापिका नै ठुलो कुरो हो। मलाई लाग्छ न्यायपालिकाले पनि यो कुरोलाई मध्यनजर गरेर एकदम सकारात्मक निर्णय दिनेछ। यो आशा यो क्षेत्रका जनताले गरेका छन्।